भन्दा पनि बैठकले निर्णय के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यहाँहरूले सबैले परिपक्व भएर के बुझिदिनु पर्यो भने प्रस्ताव त यहाँ तपाईँ सञ्जीवजी तपाईँले नि एउटा प्रस्ताव ल्याउन सक्नुहुन्छ नि, होइन र? उहाँले प्रस्ताव ल्याउनुहुन्छ नि, तर प्रस्ताव कुरा चाहिँ केन्द्र समितिले अथवा कुनै पनि बैठकले के निर्णय गर्यो भन्ने कुराले चाहिँ त्यो बैठकभित्र बैठकको एउटा औचित्य र त्यसको एउटा गरिमालाई बुझाउँछ कि होइन। अब बैठकले के निर्णय गरेको छ सहर्ष स्वीकारेर फेरि हामी गृह कार्य गरेर एजेन्डामा राखेर अझै परिपक्व बनाएर आउँछौँ भनेको छ। योभन्दा राम्रो लोकतान्त्रिक पद्धतिहरू के हुनसक्छ त? हस्, मैले यति भने।
एजेन्डामा नभएको विषय उठेको हो त्यो दिन अस्ति चाहिँ।
त्यो दिन एजेन्डामा थिएन, मैले भनेकै छु त उसमै, होइन र?
हजुर, अब त्यो विधानमा चाहिँ, विधानमा होइन, त्यही त, अब विधानमा के छ भन्न खोजेको कै कुरा।
हस्, नमस्कार। अब धेरै एउटै कुरामा नअड्किनु नि तपाईँहरू, विधान हेर्न पर्यो नि त तपाईँहरूले।
अब त त्यही त, त्यहाँ दुईजना पुरुष र एकजना महिला हुनुपर्ने, तर तिनजनै महिला भए पनि।
होइन, दुईजना पुरुष र एकजना महिला भन्ने छैन, तिनजना मध्येमा कम्तीमा एकजना महिला भन्ने छ।
हजुर, त्यही त, त्यसरी छ होइन, मैले बुझेँ।
तपाईँले त्यसरी बुझ्नु भएन नि त।
तिनजनै महिला बनाउन पनि मिल्यो होइन, तर पनि एकजना कम्तीमा हुनु पर्यो भन्ने कुरा।
त नयाँ विधान अनुसार अब तपाईँहरूले विधान एकचोटि पढिदिनुहोस्, हेरिदिनुहोस्, होइन।
हजुर,
अब हामीले के भनिरहेका छौँ, महाधिवेशनबाट हुन्छ होइन। सबैभन्दा कुनै पनि पार्टीको अक्सिजन हो भन्छु कि म महाधिवेशन चाहिँ। जस्तो एउटा बिरामी सिकिस्त भएको अवस्थामा उसलाई हामीले हस्पिटलमा सिधै सर्जरी गर्न लैजाँदैनौँ क्या। सर्जरी गर्नुभन्दा अगाडि के गर्छौँ, अक्सिजन दिन्छौँ, ब्लड दिन्छौँ, फ्लुइड दिन्छौँ, ऊ स्टेबल छ कि छैन, उसले अपरेसन धान्न सक्छ कि सक्दैन भनेर तयार पार्छौँ। हो त्यस्तै पार्टीको लागि चाहिँ बलियो बनाउनको लागि सर्जरी भोलि गएर के भन्छ हाम्रो पार्टीले चाहिँ देशै हाँक्न सक्ने बलियो बनाउनको लागि महाधिवेशनले चाहिँ ठुलो भूमिका खेल्छ।
गुटगत राजनीति हाबी हुन खोजेको त होइन राष्ट्रिय स्वतन्त्र पार्टीमा,
ल हजुर नमस्कार। यो क्वेसन एउटै क्वेसन नगर्नु। यसले तपाईँको यो प्रश्नले जनतालाई के फाइदा हुन्छ ल भन्नुहोस् त।
होइन? हजुर, होइन, जनताहरू प्रष्ट हुन्छन् नि त, के चलिरहेछ राजसभामा भन्ने कुरामा जनताहरू प्रष्ट हुन्छ भन्ने कुरा।
मैले हजुर म पख्नु है, म एउटा तपाईँलाई सजिलो गरिदिन्छु, देख्नु भएको छैन होला होइन, हुन त सबैलाई थाहा पनि छैन। यो मेरो आधिकारिक फेसबुक प्रोफाइल हो।
हजुर,
यहाँनिर मैले हिजो मजाले यसो यसो भएको थियो है, अनि पार्टी चाहिँ यति राम्रोसँग चलिरहेको छ होइन, लोकतान्त्रिक छ, त्यसैले चाहिँ जनतालाई सबैलाई धन्यवाद शुभेच्छाको लागि, शुभ आशीर्वादको लागि होइन भनेर चाहिँ हामीले अझै परिपक्व हुँदै जान्छौँ भनेर मैले मजाले यो लेखेको छु। यहाँले पढ्नु होला र यसै अनुसार चाहिँ यसलाई नबङ्गाइकन चाहिँ समाचार बनाइदिनु होला। हस्, धन्यवाद।
हस्।
एकदमै यहाँहरू सबैले लेखेको बुझ्नु नै हुन्छ होला होइन, अर्थ बुझ्नुहुन्छ, तर लेखिएको वाक्यभित्रको अर्थ पनि बुझ्नुहुन्छ। मैले मेरो फेसबुक प्रोफाइलमा आधिकारिक रूपले मेरो तर्फबाट स्पष्ट रूपले मैले कुरा राखिसकेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने पार्टी हो। हिजो हामीले एजेन्डामा नरहेको कुरा अलिकति फरक ढङ्गले आउँदै गर्दा म केन्द्र सदस्यको हिसाबले म र केही साथीहरूले त्यहाँनिर चाहिँ यो प्रपरली जाउँ भन्दै गर्दा पार्टीले सहर्ष त्यसलाई स्वीकारेर ल हुन्छ प्रपरली अब नेक्स्ट बैठकमा राख्छौँ भनेर अगाडि बढेको छ।
तपाईँले जस्तो भन्नुभएको छ नि, होइन होइन, होइन, महामन्त्रीले पनि अब त्यो एजेन्डामा नभएको विषय कसरी प्रस्तुत गराउनु भयो भन्ने कुरा पनि त्यसको पनि प्रश्न पार्ने।
ल आज यो विषय रहेन, अलिकति यो विषय डाइल्युट नगरौँ। अब महामन्त्रीले भन्नुहुन्छ।
यसो गरौँ न, यो आज अलिकति हामी अन्तर्राष्ट्रिय युवा दिवससँगै केन्द्रित छौँ होइन। अब युवाहरूलाई चाहिँ यो डाइभर्ट गर्ने
म तपाईँहरूको प्रश्न बाहिर उत्तर दिन्छु। एउटा यो प्लेटफर्मलाई हामी डाइल्युट नगरौँ।
त्यो गरौँला, केही समस्या छैन।
आजको विषय विशुद्ध हामीले अन्तर्राष्ट्रिय युवा दिवस र तपाईँ जस्तो युवा, तपाईँ आफै एकदमै राम्रो काम गरिराख्नु भएको छ, तपाईँहरू जस्तो युवा चाहिँ अब देश हाँक्नको लागि तयार हुने प्लेटफर्म राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँदैछ, तपाईँहरू आउनुहोस्।
त्यो तपाईँले अघि भन्नुभयो नि नेपालीले खेलिरहेको छ, नेपालले खेलेको छैन भन्नुभयो नि, त्यो चाहिँ प्रश्न पार्नु।
मैले भन्नु खोजेको, म अमेरिका गएको थिएँ, मैले केही खेलाडीहरूलाई त्यहाँ भेटेँ जो चाहिँ केही वर्ष अगाडि, मैले नाम लिइनँ, केही वर्ष अगाडि भनौँ न विभिन्न पदकहरू पनि जितिसक्नु भएको, राष्ट्रिय स्तरको खेलहरू खेलिसक्नु भएको, तर उहाँहरू अहिले विदेशमा हुनुहुन्छ र विदेशी नागरिकता लिनुभएको छ। अर्को चाहिँ विदेशी नागरिकता लिनुभएको छ र उहाँले नेपाली भएर होइन, विदेशको नागरिकता लिनुभएको कारणले चाहिँ अब नेपाली भएर खेल्न पाउनु भएन नि। नेपालीकै छोराछोरी हुनुहुन्छ, उहाँ त नेपाली हो नि, वंशजको हिसाबले त नेपाली हो नि त, तर विदेशमा जानुपर्ने स्थिति आइसकेपछि विदेशमा गएर अर्को क्लबमा, विदेशको क्लबमा जोइन गरेर खेलिराख्नु भएको छ। भनेको मतलब नेपाली नखेलेको होइन नि त, नेपाल खेल्न नपाएको हो। अब नेपाललाई खेल्न बनाउनको लागि हामीले चाहिँ वातावरण बनाउन के कस्तो गर्नुपर्छ भन्ने बहस चाहिँ हामी गर्छौँ।
जस्तै अस्मिता आले भन्ने एकजना महिला खेलाडी प्रिमियर लिगमा खेल्नुहुन्छ इङ्ल्यान्डमा, उहाँलाई नेपालमा ल्याउन चाहिँ के गर्नु पर्ला तपाईँहरूको पार्टी?
अब म तपाईँलाई एउटा कुरा के गर्छु भने हामीले अन्तर्राष्ट्रिय युवा दिवसमा हामीले ओपन प्लेटफर्म पनि राखेका छौँ, तपाईँहरू आउन सक्नुहुन्छ र त्यहाँ प्रश्नहरू हाम्रो प्यानलिस्टलाई पनि सोध्न सक्नुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ। यस्ता यस्ता प्रश्नहरू लिएर आइदिनु होला, हामी त्यहीँ उत्तर दिन्छौँ है त। हस्, नमस्कार, धन्यवाद।
ल हस्, thank you.